अब स्टुडेन्ट फी म्यापिङ पछि हामीसँग अर्को चाहिँ इन्भेन्ट्री चार्जेस भनेर छ। लाइक तपाईँको के हुन्छ भन्दाखेरि स्कुलमा कतिपय इन्भेन्ट्री सामानहरू आइरहेको हुन्छ होइन, लाइक टाईहरू होइन, अथवा डायरीहरू अथवा समथिङ अदर मेटेरियल्सहरू आइरहेको हुन्छ, स्टेसनरी आइटमहरू आइरहेको हुन्छ, बुक्सहरू आएको हुन्छ होइन, अथवा कपीहरू आइरहेको हुन्छ। अनि त्यो कपीहरू पनि तपाईँले स्टुडेन्टलाई दिनुहुन्छ, लाइक त्यसको पनि त होइन स्टुडेन्टको खातामा ट्र्याक गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ हामीले इन्भेन्ट्री भन्ने खेलाउनु पर्छ यहाँ चाहिँ। सो इन्भेन्ट्रीमा गएर मैले आइटम्स होइन, यहाँनिर दुईवटा आइटम छ, हामी चाहिँ नोटबुक र साइन्स क्लास 1 भनेर छ होइन। तपाईँले इन्भेन्ट्री कसरी एड गर्छौँ त्यो अर्को भिडियोमा हेर्छौँ होइन, बट छ यहाँनिर। अनि मैले क्वान्टिटी अहिले 0 छ, सामान चाहिँ अहिले कति भन्दाखेरि क्वान्टिटी चाहिँ लाइक नोटबुक चाहिँ कतिवटा भन्दाखेरि 300वटा आयो है त। 300वटा आयो। रेफरेन्स अब इन्भोइस नम्बर राख्नु छ भने राख्नु, डिस्क्रिप्सन होइन, कोबाट आयो त स्टाफबाट आयो होइन, कुन स्टाफ भन्दाखेरि विमला विष्ट सेभ। तपाईँ यति गर्ने बित्तिकै चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कि तपाईँको 300वटा आइटम चाहिँ तपाईँ इन्भेन्ट्रीमा आइसकेको छ है, त्यहाँ क्वान्टिटी 300 भन्दै। अब बल्ल तपाईँले यहाँनिर गएर चाहिँ के हुन्छ, यदि इन्भेन्ट्रीमा सामानै छैन भने तपाईँले यहाँनिर त्यो इन्भेन्ट्री जुन बिल हुन्छ त्यो काट्न सक्नुहुन्न है स्टुडेन्टहरूलाई चाहिँ। सो त्यसैले यहाँनिर गएर मैले क्लास 8मा होइन सेक्सन ए है त। अब त्यही इन्भेन्ट्री नोटबुक छ है, अब कसले लान सक्छ देख्न सक्नुहुन्छ होइन। अब मैले यहाँनिर स्मी कार्कीले चाहिँ के गर्यो भन्दाखेरि इन्भेन्ट्रीबाट चाहिँ सामान लिएर गयो, कति यहाँ म एड सिलेक्ट गरेँ होइन। अनि एडलाइन, किनकि एकैचोटि धेरैजनाले पनि एउटा सामान लान सक्छन् होइन एउटै सामान। सो इन that case चाहिँ तपाईँले धेरैले सिलेक्ट गर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि यदि एउटा लान्छ भने एउटा सिलेक्ट गरेर चाहिँ एड लाइन गरेँ, अनि त्यसपछि गएर नोटबुक है। अब अघि हाम्रो इन्भेन्ट्रीमा कुन सामान थपेको नोटबुक। सो तपाईँले यदि साइन्स गर्नुभयो भने चाहिँ साइन्समा स्टकै छैन, 0 पिस छ, त्यसैले गर्न सक्नुहुन्न। नोटबुक पनि 0 पिस छ। यो किन भन्दाखेरि तपाईँले यहाँ हालिसकेपछि रिफ्रेस गर्नु भएन है, त्यही भएर नदेखाएको। एकचोटि रिफ्रेस गरिदिएँ। क्लास 8A अनि एसमी कार्कीले एड लाइन वाले नोटबुक चाहिँ नोटबुक गरेँ, 300 पिस थियो। 300 पिसमध्ये चाहिँ उसले चाहिँ 2 दर्जन लिएर जान्थ्यो, भनेको 24 पिस लिएर गयो होइन। अनि हरेक युनिटको चाहिँ प्राइस 100को दरले लिएर गएको थियो है। सो नोटबुक अनि पोस्ट टु 1 स्टुडेन्ट ल भयो है त, post inventory charges for 1 student भनेपछि उसको के एसमी कार्कीले भर्खरै के हुन्छ त्यो सामान लिएर गयो। अब हेर्ने कहाँ भन्दाखेरि यहाँनिर स्टुडेन्ट इन्भेन्ट्री लेजर भनेर छ। मैले क्लास 8मा सेक्सन ए को एसमी कार्कीको इन्भेन्ट्रीमा गएर हेऱ्यो भने लाइक उसले कति कति सामान लिएर गएको थियो भन्ने कुरो यहाँ देख्ने भइहाल्यो। र तपाईँले फेरि एड गर्नु पऱ्यो भने एड इन्भेन्ट्री चार्जेसबाट फेरि सिधै एसमी कार्की सिलेक्टेड भएर आएछ होइन, सिधै उसलाई के हुन्छ यहाँनिर सामान दिन सक्नुभयो। जस्तै मैले क्लास साइन्स होइन, तपाईँले 1 क्वान्टिटी अनि त्यसपछि गएर 100 राख्नुभयो भने पोस्ट गर्नुभयो भने इन्भेन्ट्रीमा सामान छैन, त्यही भएर insufficient stock for science class 1। त्यसरी नै सामान एड गर्दै जानुभयो भने चाहिँ यहाँ इन्भेन्ट्री लेजरमा चाहिँ त्यो सामान त्यो विद्यार्थीको के हुन्छ खातामा चाहिँ त्यो सामान आएर बस्छ। जस्तै उसकोमा छ तर आर्लो अधिकारीमा केही पनि छैन। यसरी हामीले इन्भेन्ट्रीको सामानहरूको पनि होइन एकाउन्टिङहरू ट्र्याक गर्न सकियो र इन्भेन्ट्रीसँगै लिङ्क हुने भयो यो चाहिँ है। तपाईँले इन्भेन्ट्रीसँग लिङ्क गरेर चलाउनु पर्ने भयो।